निष्पक्ष अनुसन्धान गर्न दिनुपर्ने ठाउँमा गृहमन्त्रीले नै ढाकछोप गर्नु गम्भीर विषय कोइरालाको भनाइरहेको छ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सहकारी ठगी लगायतका विवादमा मुछिएका गृहमन्त्री रबि लामिछानेलाई चाहिँ कानून लाग्दैन भनेर प्रश्न गरेका छन्। प्रेस युनियन कोशी प्रदेशले विराटनगरमा बिहिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर कोइरालाले गृहमन्त्रीलाई किन कारबाही भएन भनेर प्रश्न गरेका हुन्। देशका कानून छ, दुईवटा नागरिकता वा पासपोर्ट भएका गृहमन्त्रीलाई त्यो कानून लाग्दैन र भन्ने उनले प्रश्न गरे। उहाँलाई केही लाग हुँदैन कि हुन्छ कि हुँदैन? गृहमन्त्री भएकै नाताले लामिछानेले सहकारी ठगीबाट मुक्ति पाउन नसक्ने निष्कर्ष कांग्रेसको रहेको उनले सुनाए। गृहमन्त्री भएको नाताले उहाँलाई सहकारी ठगीबाट उन्मुक्ति दिने त्यो हुन सक्दैन। ठगीबाट उहाँले मुक्ति पाउन सक्नुहुन्छ भने नेपाली कांग्रेसको ठहर छ। डाक्टर कोइरालाले भने, व्यक्ति होस् वा पार्टी कसैले वा पनि बचाउन सक्दैन। मकै पोलेर पानी र चिया बेचेर सहकारीमा राखेको पैसा हिनामिना हुन्छ। गृहमन्त्री मैले नै गरेको छैन भन्नुहुन्छ। सहकारीका सम्बन्धमा लामिछानेले केही नगरेको भए गृह मन्त्रालय छाडेर अर्को मन्त्रालय जानुपर्ने उनको भनाइरहेको छ। दुःख गरेर राखेको पैसा सहकारीबाट हिनामिना हुँदै उहाँ मैले केही गरेको छैन भन्नुहुन्छ। छैन भने गृह मन्त्रालय छाडेर अर्को मन्त्रालय जानुस्, कोइरालाको भनाइरहेको छ। नेपाली कांग्रेसले राजीनामा पनि माग्दैन। पुलिसलाई स्वतन्त्र भएर काम गर्न दिनुहोस्। निष्पक्ष हिसाबले छानबिन भए अनुसन्धान गर्न दिनुपर्ने ठाउँमा गृहमन्त्री नै ढाकछोप गर्न लाग्नु अत्यन्तै गम्भीर विषय भएको उनको भनाइरहेको छ। मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको प्रसङ्ग जोड्दै कोइरालाले प्रहरीले जे मन लाग्छ त्यही गरिरहेको आरोप पनि लगाउनु भएको छ। समात्नै पर्ने थियो कि ऊ भागिरहेको थियो? पुलिसले अधिकार छ भनेर जे पाई त्यही गर्न पाउँछ र? त्यसरी गर्न पाउँदैन, उनले भने। मानिसको इज्जत हुन्छ, त्यसमा प्रहरीले खेलवाड गर्न पाउँछ? जो मान्छेले बदमासी गरेको छ उसलाई केही नगर्ने, जो भागेकै छैन उसलाई पक्राउ गर्ने, बोलाएर बयान लिएको भए हुने थियो। यो सबै गृह मन्त्रालयले गराएको हो र अधिनायक वक्ततर्फ गइरहेको प्रश्न हुने बताए। आज कैलाश सिरोहिया समातियो, भोलि अर्कै समातिएला, पर्सि एउटा छुट्ला, उनले भने। तर हामी हेरेर रमाइरहेका छौँ। देश बिस्तारै निरङ्कुशतातर्फ जाँदैछ, यो कुरा सबैले बुझ्न जरुरी छ। सिरोहिया पक्राउ प्रकरणलाई देश निरङ्कुश र अधिनायकत्वतर्फ अघि बढिरहेको ट्रेलरका रूपमा बुझ्न सकिने उनको भनाइरहेको छ। सिरोहीले पक्राउ गर्नु समग्र मिडिया क्षेत्रमाथिकै आक्रमण भएको उनले बताए। कैलाश सिरोहिया केही पनि होइन, उनले भने। सिरोहिया पक्राउ गर्नु चाहिँ पत्रिका र मिडिया क्षेत्रमाथिकै आक्रमण हो। पत्रकारले पटक्कै डराउन नहुने पनि कोइरालाले बताए। भने निर्भीक र निडर भएर अगाडि बढ्नुहोस्। नेपाली कांग्रेस नेपालहरूको साथमा छन्। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमुलाएको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस एसियन न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।